दर्शकवृन्द नमस्कार, नेपाल मञ्च विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर हामी काठमाडौँ जिल्ला अदालतको यो परिसरमा छौँ। काठमाडौँको स्वर्णलक्ष्मी बचत सहकारीको रकम अपचलनमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको अहिले यहाँ थुनछेक बहस भइरहेको छ। त्यसो त हिजो नै थुनछेक हुने र हिजो नै एउटा आदेश आउने सबैको अपेक्षा थियो, तर हिजो आइतबार थुनछेक हुन नसकेपछि आज बिहानबाट जिल्ला अदालत काठमाडौँमा थुनछेक बहस सुरु भइरहेको छ। भित्र रवि लामिछानेको थुनछेक बहस चलिरहँदा हामी देख्न सक्छौँ काठमाडौँ जिल्ला अदालतको परिसर बाहिर रासोपा समर्थकहरू, रविका समर्थकहरूको बाक्लो उपस्थिति हामीले देखिरहेका छौँ। रवि लामिछानेको यो मुद्दामा कस्तो आदेश आउला भन्ने सबैको चासोको विषय बनिरहेको छ। सबैले त्यही किसिमबाट यो मुद्दालाई निकै गहिरो रूपमा र निकै नजिकबाट निहालिरहेको हामी देख्न सक्छौँ। त्यसो त पोखराबाट 65 लाख रुपैयाँ धरौटीमा रिहा भएका लामिछानेलाई काठमाडौँले कस्तो आदेश देला यो सबैको चासोको विषय बनेको छ। हिजो नै रवि लामिछाने बाहिरिन्छन् वा उनलाई पूर्वपक्षका लागि थुनामा पठाउलान् भनेर रासोपाका समर्थकहरू हिजोदेखि नै यहाँ रहेका थिए, तर हिजो थुनछेक हुन नसकेपछि आज बिहानबाट थुनछेक बहस सुरु भएको हो। त्यसो त रासोपाका समर्थकहरू निकै उत्साहित छन्। पोखराको जुन आदेश छ त्यसलाई लिएर काठमाडौँ लगायत अन्य ठाउँमा पनि यही किसिमको आदेश आउन सक्ने सबैले आङ्कलन गरिरहेका छन् र बिहानैदेखिको थुनछेक दिउँसो यसको आदेश आउन सक्ने सम्भावना छ। आज नै रवि लामिछाने पूर्वपक्षका लागि आदेश आउला वा उनी पोखरामा जस्तै उनलाई बाहिर रहेर कानुनी लडाईँ लड्नका लागि अदालतले बाटो खोलिदिनेछ, यसको पर्खाइमा रवि लामिछाने सँगसँगै उनका समर्थकहरू पनि यतिखेर रहेका छन्। दर्शकबिन, नेपाल मञ्च टेलिभिजन पनि यो अपडेटमा निरन्तर रूपमा लागिरहेको छ।
सोधेर त भन्नु नि पर्यो। किन आत्मा एमाले छु, यता माओवादी छु, यता काङ्ग्रेस छु, त्यो नि मैले होइन। अनि भन्दाखेरिमा हेर्नु त्यहाँदेखि त यो माओवादीको मान्छे रहेछ भनेर कस्तो पेलिरहेको छ होइन। उता के त्यो एमाले र कङ्ग्रेसको पार्टी रहेछ, उता के यहाँ त कहाँ पेल्छन्, आफ्नोमा त उडाइहाल्छ नि होइन। त्यही त उता यहाँ त कसले पेल्छ आफ्नोमा भाइ। यस्तो पेलिरहेको छन् कि यिनको राजनीति त्यति रहेछ। म एउटा कर्मचारी थिएँ होइन, शिक्षक जस्तो मान्छे म गएर त्यो स्कुलमा मैले कति चेन्ज गरेँ भने मलाई थाहा छ होइन। त्यहाँको विद्यार्थीलाई अभिभावकलाई थाहा छ हेर्नु, त्यहाँ अस्थायीलाई भग्नु बनाएको छन्, यस्तो गरिरहेको छ। ज्ञान फेरि यो उपलब्धिको कुरा थाहा छैन होइन, सामान्य टेन्सनको कुरा थाहा छैन है। तपाईँको यस्तो पेलिरहेको छन् दाइ राजनीतिमा त्यति रहेछ कि यिनको कङ्ग्रेस एमाले राजनीति हेर्नु है।
स्वर्णलक्ष्मी सहकारीका 5,500 बचतकर्ताको 1 अर्ब 19 करोड सङ्गठित रूपमा ठगी गरेको अभियोगमा लामिछाने सहित 29 जना विरुद्ध काठमाडौँमा पुस 21 गते मुद्दा दायर भएको थियो र रवि लामिछानेलाई हिजो मात्र बिहान यो जिल्ला अदालतमा उपस्थित भएर बयान दिएका थिए र बयान सकिए लगतै उनको हिजो नै थुनछेक हुने भनिएको थियो। यद्यपि हिजो समय अभावका कारण थुनछेक हुन सकेन र आज बिहानबाट थुनछेक हुने गरी हिजो उनलाई न्यायिक हिरासतमा अदालतले पठाएको थियो र आज बिहानै उनलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको छ। दर्शकवृन्द, हामी यहाँहरूलाई देखाइरहेका छौँ काठमाडौँ जिल्ला अदालत परिसरमा यतिखेर निकै बाक्लो उपस्थिति छ। यो मुद्दामा चासो राख्ने रासोपाका समर्थक लगायत रवि लामिछानेका व्यक्तिगत समर्थकहरू पनि लगायत यो मुद्दालाई नजिकबाट बुझ्न चाहनेहरू यतिखेर काठमाडौँ जिल्ला अदालत परिसरमा आउने क्रम पनि जारी रहेको हामीले थाहा पाएका छौँ र रासोपाका समर्थकहरू पनि बिहानैदेखि जब रवि लामिछानेलाई यहाँ ल्याइएको थियो त्यस लगतै यहाँ उपस्थित भएको हामीले जानकारी प्राप्त गरेका छौँ। यहाँहरूलाई जानकारी गराउनुपर्छ, पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा कास्कीबाट उनी 65 लाख रुपैयाँ धरौटी बुझाएर गत बिहिबार रिहा भएका थिए र शुक्रबार नै उनी अदालतमा आउने भनिएको थियो। त्यसो त पोखराबाट प्लेन मार्फत काठमाडौँ आउने भनिएकोमा उनका समर्थकहरू र पार्टीका नेताहरू धेरै भएपछि उनी स्थलमार्गबाट काठमाडौँ आएका थिए र स्थलमार्गबाट काठमाडौँ आउँदा समय लाग्यो। त्यसपछि शनिबार रह्यो, शनिबार सार्वजनिक बिदा पर्यो, त्यसकारण उनी हिजो मात्र स्वयं हिजो बिहान 9:30 बजे उनी काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए र यहाँहरूलाई जानकारी गराउँदैछौँ। हामीले नेपाल मञ्चले हिजोको दृश्य पनि यहाँहरूलाई देखाइरहेको थियो र आज पनि हामी यहाँ जुटिसकेका छौँ। रवि लामिछानेको मुद्दामा भित्र थुनछेक बहस भइरहँदा बाहिर पनि निकै चासो लिएर एक आपसमा गफहरू भइरहेका छन्। रासोपाका समर्थकहरू कस्तो खालको आदेश आउला, पोखराको जस्तो आदेश आउँछ कि यहाँबाट नयाँ किसिमको केही एउटा आउला भन्ने सबैको चासो छ। त्यसो त उत्साहित पनि हामी देख्छौँ रासोपाका समर्थकहरू, रविका समर्थकहरू।
कहाँ सरकारी उयो कार्यालयमा
म नि कहाँ पुग्ने अब अरू भएको भए के को मतलब हुन्छ, उसो अलिकति भई मान्छेको नेता, अब के त्यो चाहिँ भई मान्छेको नेता हो, आफ्नो अर्थ नहेर्ने खालको नेता हो कि मलाई त्यस्तै लाग्छ। अब मैले अब भए 12-15 वर्ष भयो यसको कार्यक्रम, यसमा यसलाई पछाउँदै पछाउँदै हिँडेको क्या। अब यसको हेरिराखेको यसको गल्ती भनेको कहीँनिर मैले भेटेकै छैन अहिलेसम्म।
तिनै हो कि रातो कोट लगाउने हो कि होइन है?
हजुर होइन कि अर्को पहेँलो लाएर गयो जस्तो लाग्थ्यो मलाई यहाँबाट जाँदाखेरि, त्यो त होइन कि कुन्नि।
ए होला, होइन।
एकजना एउटा बहिनीसँग गएको थियो कि।
के देखियो नि? गर्लफ्रेन्ड जस्तो छ। जुम गरी तानेको छु मैले यहाँबाट। क्यामेराले तानिराखेँ, जुम गरी पर्दामा आउने भयो, ठुलो पर्दा नै।
त्यसो त हामी देखाइरहेका छौँ, काठमाडौँ जिल्ला अदालत परिसरमा हामी देखिरहेका छौँ निकै चहल पहल बढिरहेको छ, आउने क्रम पनि जारी रहेको छ। यहाँको आज बेलुकीसम्ममा साँझसम्ममा यहाँ जिल्ला अदालत काठमाडौँबाट एक किसिमको आदेश आउनेछ र कि त पूर्वपक्षका लागि कारागार चलान हुनेछन् या त उनीलाई यो इजलासले कस्तो खालको आदेश देला, यो सबैको चासोको विषय बनेको छ। र एउटा नजिर पोखरा अदालतले स्थापित गरिसकेको अवस्थामा काठमाडौँ जिल्ला अदालतबाट पनि सोही किसिमको आउन सक्ने उनका शुभचिन्तकहरूको अथवा यो मुद्दालाई नजिकबाट निहालिरहेकाहरूले त्यो किसिमको अपेक्षा गरेका छन्। तर कानुनका जानकारहरू भने जुनसुकै अदालतले त्यसको मुद्दालाई अनुसन्धान गरेर फरक किसिमको आदेश पनि दिन सक्ने बताइरहेका छन्। यद्यपि कस्तो मुद्दा कस्तो आदेश आउला यो तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ।
म नि कहाँ पुग्ने अब अरू भएको भए के को मतलब हुन्छ? उसो अलिकति भई मान्छेको नेता अब के त्यो चाहिँ भई मान्छेको नेता हो, आफ्नो अर्थ नहेर्ने खालको नेता हो कि मलाई त्यस्तै लाग्छ। अब मैले अब भए 12-15 वर्ष भयो यसको कार्यक्रम, यसमा यसलाई पछाउँदै पछाउँदै हिँडेको क्या। अब यसको हेरिरहेको यसको गल्ती भनेको कहीँनिर मैले भेटेकै छैन मैले।
के तिनै के रातो कोट लगाउने हो हो कि होइन है?
हजुर होइन कि अर्को पहेँलो लाएर गयो जस्तो लाग्थ्यो मलाई।
ए होला,
यहाँबाट जाँदाखेरि त्यो त होइन कि कुन्नि,
होइन।
एकजना एउटा बहिनीसँग गएको थियो कि।
सोधेर त भन्नु नि पर्यो होइन। भनौँ न, हातमा एमाले छु, यता माओवादी छु, यता कङ्ग्रेस छु, त्यो छ नि त यो नियमै त होइन। अनि भन्दाखेरिमा हेर्नु यहाँदेखि त यो माओवादीको मान्छे रहेछ भनेर कस्तो पेलिरहेको छ दाइ होइन। उता के त्यो एमाले र कङ्ग्रेसको पार्टी रहेछ उता के, यहाँ त कहाँ पेल्छन्, आफ्नोमा त उडाइहाल्छु नि म होइन। त्यही त उता यहाँ त कसले पेल्छ आफ्नोमा भाइ। यस्तो पेलिरहेको छन् कि यिनको राजनीति त्यति रहेछ। म एउटा कर्मचारी मान्छे होइन, शिक्षक जस्तो मान्छे म गएर त्यही ठाउँमा मैले कति चेन्ज गरेँ भने मलाई थाहा छ होइन। त्यहाँको विद्यार्थीलाई अभिभावकलाई हेर्नु त्यहाँ अस्थायीलाई मुख बनाएको छन्, ए भाइ चाहिँ यस्तो गरिरहेछ। ज्ञान फेरि यो कुरा हुन्छ कुरा थाहा छैन होइन, सामान्य टेन्सन थाहा छैन है। तपाईँको यस्तो पेलिरहेछन् दाइ राजनीतिमा, त्यति रहेछ क्या यिनको कङ्ग्रेस एमाले राजनीति। हेर्नु है, पहिलो दिनमै त्यो सोधेँ होइन, म बहुत पीडित छु केटाइ, तर कुरा पोख्ने ठाउँ तिमीलाई आयो भने त गरौँला, तिमीलाई भेटिसक्यो त उडाउँछु भाइ होइन। तपाईँ कुन पार्टीको हो भनेर भने हेर्नु है, म त कहिले जागिर मान्छे होइन, म 11 वर्ष आर्मीमा जागिर खाएर आएर छोडेर आएको मान्छे हो होइन। म अहिले लोकसेवा लडेर आएको मान्छे।